छेत्री एवं हामी चाहिँ आज दुखी नेपाली जनताहरू हौँ र आज जेठ 15 गतेको दिन हामी राष्ट्रवादी युवाहरू चाहिँ काठमाडौँ केन्द्रित यस आन्दोलनमा, यो महाआन्दोलन, जुन आन्दोलनले यो भ्रष्ट शासकहरूको सातो खानेछ, जुन आन्दोलनले यी भ्रष्ट नालायकहरूले देशमा लादेको गणतन्त्रको नाममा यो भ्रष्ट तन्त्रलाई जरैदेखि उखालेर फाल्नेछ। आज यो देशमा कति सत्ताहरू आए, कति प्रधानमन्त्रीहरू आउनुभयो, कति राष्ट्रपतिहरू आउनुभयो, तर कुनै पनि राष्ट्रपति
के भनेको थियो?
कपी पेस्ट भनेको चाहिँ कस्तो भनेखेरि बाहिरबाट डिजाइन गरेर मात्र पठाएको। अब आएर डोनाल्ड ट्रम्पले गर्दाखेरि यिनीहरू डेट एक्सपायर भएको अनि यिनीहरू देश खानलाई मात्रै आएको। अब डोनाल्ड ट्रम्प भनेको अमेरिकाको प्रेसिडेन्टले ठग भनिसकेपछि the end. तपाईँ हामीले यस्तोलाई चाहिँ सरकारमा राखेर बस्नु, आफ्नो मुखमा आफैले थुक्नु। बस। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
हाम्रो मुख्य उद्देश्य भनेको संवैधानिक राष्ट्र संस्था कायम गर्ने, हिन्दू राष्ट्र पुनर्बहाली गर्ने, सङ्घीयता खारिजी गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, देश विकासको लागि मोडल तयार गर्ने र जति पनि अहिलेसम्म यो लुटेका छन् नि यिनीहरूको हिसाब किताब चुक्ता गर्ने आन्दोलन हो। तर यो वारको पार आन्दोलन हो। कति दिन लाग्छ थाहा छैन, तर पार लगाएरै मात्रै छोड्ने हो।
हस्, धन्यवाद।
व्यवस्था आज राष्ट्र, जनता र धर्म बेचेर खाने व्यवस्थाले अलिकति मानवता नभएको हुँदा यिनीहरूले नेपाली र नेपालको काम गर्न सकेनन्। नागरिकता नेपालको, नागरिक नेपालको, तर काम गर्ने आत्मा चाहिँ विदेशी। विदेशीले आज 2046 सालदेखि 82 सालसम्म 36 वर्ष जुन यो देश र जनताको विरुद्ध राजनीति गरेका छन्। नेपाली जनता घाँटी घाँटी आएर अड्केको अवस्था छ। यो आन्दोलन भनेको यिनीहरूलाई लखेट्ने आन्दोलन, यिनीहरू दुई तिहाईको दम्म देखाएर जनतालाई शासन गरेर शोषण गरिरहेका छन्। यो अन्त्य हुनुपर्छ। नेपाली जनताको चेतना आउनै पर्छ।
आउनको लागि यो देशमा यो गणतन्त्रलाई फाल्नको लागि आज गणतन्त्र दिवस भन्थ्यो, हाम्रो चाहिँ यो गणतन्त्र होइन, हामी अब राजतन्त्र ल्याएर यो देशमा चाहिँ हामी पुनः राजालाई सिंहासनमा राखेर अब दिनोदिन हामी आन्दोलन गर्न पऱ्यो भने हामी यसमा चाहिँ आन्दोलनमा आएको छौँ।
आज कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार।